Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Tanahun जिल्ला अदालतले नाबालिगलाई जबरजस्ती करणीको अभियोगमा अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको एकल इजलासले शाहलाई बिहिबार पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। नाबालिगलाई जबरजस्ती करणीको अभियोगमा तनहुँ अदालतमा मुद्दा दर्ता भएपछि कलाकार शाह विरुद्ध दुवै पक्षबाट बहस गरिएको थियो। जाहेरीवालाका तर्फबाट बुधबार नै बहस गरिएको थियो भने प्रतिवादीका तर्फबाट बिहिबार अदालतमा बहस भएको थियो। प्रतिवादीका तर्फबाट 12 जना कानुन व्यवसायीले बहस गरेका थिए। जिल्ला न्यायाधीश हरिश चन्द्र ढुङ्गानाको इजलासले पललाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने अरू आधार पनि आफ्नो आदेशमा उल्लेख गरेको छ। पहिलो आधार हो नाबालिग सुतेको कोठामा मध्यरातमा गएको पल शाहको स्वीकृति। प्रहरी, सरकारी वकिल र अदालतमा बयान दिँदा पलले बलात्कार आरोप अस्वीकार गरेका थिए, तर उनले गत वैशाख 14 गते मध्यरातमा बियर खाएर बाँकी रहेको बियर लिएर पीडित नाबालिगको कोठामा गएको स्वीकार गरेका थिए। अदालतले थुनछेक आदेशमा राति 12 बजेतिर पीडित सुतेको कोठामा जानुको औचित्य पलले पुष्टि गर्न नसकेको बताएको छ। राति 12 बजेतिर पीडितलाई म्यासेज गरी साथीहरूसँग खाई बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई निज प्रतिवादीले स्वीकार गरेको पाइयो, आदेशमा भनिएको छ। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्तिको सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्यसँग मिल्न भिड्न आएको देखियो। दोस्रो आधारमा 13 वर्षीय वयस्क व्यक्ति पललाई पीडित नाबालिग भएको कुरा पूर्ण जानकारी थियो। तेस्रो आधार हो बोयफ्रेन्ड गर्लफ्रेन्ड सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्ड मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भन्ने पलको अडियो रेकर्ड परिवारसँगको छलफलमा पलले त्यो भनेको रेकर्ड सरकारी वकिलले मुद्दासँगै बुझाएको थियो। उक्त अडियो रेकर्डमा भएको स्वर आफ्नै भएको भन्दै पलले स्वीकार गरेका थिए। पीडित पक्ष र छलफलका साक्षीहरूले बयानमा समेत उक्त अडियो पलको भएको उल्लेख गरिसकेका छन्। पलले बलात्कार गरेका कारण पीडितले आफूलाई अप्ठ्यारो परेको भनेर गरेको गुनासो र त्यसपछि न्यायिक कारबाहीमा जान सुझाएका गायक दुर्गेश थापा लगायतको बयानलाई पनि अदालतले तत्काल प्राप्त प्रमाण मानेको छ। पललाई पूर्वपक्षका लागि थुनामा पठाउन यी आधारबाहेक पीडितले दिएको किटानी जाहेरी, घटना विवरण, पीडितको शारीरिक जाँचलाई पनि आधार मानेको छ। यसै मुद्दामा शाहका म्यानेजर कृष्ण जोशीलाई भने 1 लाख धरौटीमा रिहा गर्ने आदेश दिएसँगै जोशी हिजो साँझ नै धरौटी बुझाएर रिहा भएका छन्। जबरजस्ती करणी मुद्दा 278 135मा उल्लेख गरिएको छ। यसमा अभियोग पत्रमा उपस्थित गराइएका प्रतिवादीहरू पल शाह भन्ने पूर्णविक्रम शाह र कृष्ण जोशी भन्ने कृष्णप्रसाद जोशीको बयान लिने कार्य पूरा भए थुनछेक प्रयोजनार्थ वादी नेपाल सरकारको तर्फबाट उपस्थित जिल्ला न्यायाधिवक्ता श्री रामचन्द्र शर्मा एवं सहायक जिल्ला न्यायाधिवक्ता श्री विपिनराज तिवारी र जाहेरीवालाको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री एकनारायण गौतम, श्री मोहना अन्सारी, श्री शिवराज काफ्ले, श्री किशोर सापकोटा, श्री राधिका खतिवडा, श्री विमल प्रसाद लामिछाने, श्री सरिता तिवारीले र प्रतिवादीहरूको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता त्रय श्री लव मैनाली, श्री कमला मोहन वाग्ले र श्री यदुनाथ खनाल तथा विद्वान अधिवक्ताहरू श्री परशुराम गिरी, श्री जगदीश चन्द्र पाण्डे, श्री यज्ञबहादुर राणा, श्री भानुभक्त सुवेदी, श्री गोकुल भण्डारी, श्री सरिता थापा भण्डारी, श्री माधव घिमिरे, श्री रामचन्द्र आरसी गौतम र श्री विपिन सुवेदीले गर्नुभएको बहस समेत सुनियो। प्रस्तुत मुद्दाको अभियोग पत्र हेर्दा यसमा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले जाहेरीवाला परिवर्तित नाम 78 79 त कुमारकी छोरी वर्ष 15 की परिवर्तित नाम 78 79 ब्यास 2 12लाई ललाई फकाई पहिले पनि पटक पटक जबरजस्ती करणी गर्दै आएको र पछिल्लो पटक मिति 2078 1 महिना 14 गते शुक्लागण्डकी गाउँपालिका वडा नम्बर 4 दुलेगौडा स्थित प्रदीप थापाको घर कोठामा राति 11:45 बजे म तिमीसँग विवाह गर्छु भनी ललाई फकाई अनुचित प्रभावमा पारी जबरजस्ती करणी गरेको देखिन आएको हुनाले निज प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074 जबरजस्ती करणी गरेको देखिन आएको हुनाले निज प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 र 2 अनुसारको कसुरमा सोही दफा 219 को उपदफा 3 को खण्ड ग बमोजिम सजाय गरी पाऊ। साथै अर्को प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले वारदात अघि पीडित र प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहबीच सम्बन्ध बनाउने तथा नजिक हुने वातावरण मिलाउनुका साथै उक्त घटना वारदातपछि पल शाह भन्ने पूर्णविक्रम शाहलाई कसुरबाट जोगाउने उद्देश्यले पीडितलाई पल शाह भन्ने पूर्णविक्रम शाह विरुद्ध उजुरी नगर्नु भनी डर त्रास देखाउने तथा धम्क्याउने कार्य गरेको हुनाले निज प्रतिवादीलाई माथि उल्लेखित कसुरको मतियाराका हिसाबले मुलुकी अपराध संहिता 2074 को दफा 36 को उपदफा 3 को खण्ड ग बमोजिम सजाय गरी पीडितलाई प्रतिवादीहरूबाट मानसिक क्षतिपूर्ति समेत दिलाई भराई पाऊ भन्ने अभियोग माग दाबी गरेको देखिन्छ। अब प्रतिवादी मध्येका पल शाह भन्ने पूर्णविक्रम शाहको हकमा के कस्तो प्रक्रियाबाट मुद्दाको कारबाही अघि बढाउन उपयुक्त हुने हो भन्ने सम्बन्धमा अभियोग पत्रमा साथ सङ्कलित मिसिल कागजात हेर्दा प्रस्तुत मुद्दामा मेरी छोरी परिवर्तित नाम 78 79 89 ब्यास 12ले केही वर्षदेखि गायनको क्षेत्रमा राम्रो ख्याति कमाएकी र पल शाह भन्ने पूर्णविक्रम शाहसँग म्युजिक भिडियो सुटिङ गर्ने क्रममा राम्रो चिनजान भएपछि निजले म तिमीलाई विवाह गर्छु भनी प्रेमको झुटो नाटक गरी जबरजस्ती करणी गर्दै आएको र पछिल्लो पटक मिति 2078 1 महिना 14 गते तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौडा स्थित प्रदीप थापाको घरमा राति 12 बजे छोरीको कोठामा प्रवेश गरी ललाई फकाई नाबालग छोरीलाई जबरजस्ती करणी गरेको भनी छोरीले बताएकी हुनाले निज प्रतिवादीलाई कानुन बमोजिम कारवाही गरी प्रतिवादीबाट क्षतिपूर्ति समेत दिलाई भराई पाऊ भनी जाहेरीवालाको तर्फबाट जाहेरी परे पश्चात अनुसन्धान कार्य अघि बढेको प्रस्तुत मुद्दामा पीडितले मेरो साङ्गीतिक क्षेत्रमा काम गर्दा पल शाह भन्ने पूर्णविक्रम शाहसँग चिनजान भई सँगै म्युजिक भिडियो सुटिङ गर्दा निजले मेरो केयर गर्ने र माया प्रेम गरेको विश्वासमा पारी यसअघि पोखरा तथा दुलेगौडा स्थित होटलमा दुई पटक जबरजस्ती करणी गरेको र पछि पटक 2078 1 महिना 14 गते तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौडा स्थित प्रदीप थापाको घरमा राति 12 बजेतिर म तिम्रो कोठामा आउँछु भनी म्यासेज गरी म सुतेको कोठामा आई मलाई विवाह गर्ने झुटो आश्वासन देखाई मैले इन्कार गर्दा गर्दै पनि मेरो कपडा खोली आफ्नो उत्तेजित लिङ्ग मेरो योनिमा छिराई जबरजस्ती करणी गरेका हुन् भनी संरक्षकको रोहबरमा घटना विवरण कागजात गरी दिएको देखिन्छ। त्यसैगरी जाहेरी पर्नासाथ गरिएको पीडितको शारीरिक पक्ष रिपोर्ट हेर्दा भनी उल्लेख भएको देखिन्छ। सोही परिपक्ष रिपोर्ट सिनेकर्मी पल शाह भन्ने पूर्णविक्रम शाहले निज पीडितलाई विवाह गर्छु भनी ललाई फकाई पटक पटक विभिन्न ठाउँमा होटेलमा र मिति 2078 1 महिना 14 गते दुलेगौडा स्थित प्रदीप थापाको घर कोठामा जबरजस्ती करणी गरेको भनी पीडितले बताए अनुसारको बेहोरा चिकित्सकले उल्लेख गरेको पाइयो। प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले यस अदालतमा बयान गर्ने क्रममा म र पीडित उक्त मिति 2078 1 महिना 14 गते राति दुलेगौडा स्थित प्रदीप थापाको घरमा अलग अलग कोठामा सुतेका हौं। म राति पीडितको कोठामा गएको होइन भने तापनि निजले अधिकार प्राप्त अधिकारी समक्ष मौकामा बयान गर्दा म्युजिक भिडियो सुटिङ गर्ने क्रममा म र पीडित विभिन्न ठाउँमा सँगै बस्ने तथा हिँड्ने गरेका हौं। मिति 2078 1 महिना 14 गते साँझ तनहुँ जिल्लाको दुलेगौडा स्थित प्रदीप थापाको घरमा बास बसी साथीहरूसँग सँगै बसी बियर खाएको र राति 11:45 बजेतिर पीडितलाई म्यासेज गरी बाँकी रहेको बियर लिएर निज सुत्ने कोठामा गए। ढोका धकेली भित्र पसी निजलाई बियर खान दिई मैले फेस वास गरी आफ्नो कोठामा आई सुतेको हुँ। तत्पश्चात 2078 सालको जेठ महिनाको अन्तिमतिर पीडितले मलाई फोन गरी तपाईँ र मेरो सम्बन्ध अरूले थाहा पाए मलाई गाह्रो पर्ने भयो, महिनावारी पनि रोकियो, तपाईँले मलाई स्वीकार्नु पर्दछ भनी म्यासेज गरेकी थिइन्। सोही असार महिनामा पीडित निजका बाबु आमा साथीहरू दुर्गेश थापा, सरोज ओली, योगेश काजी, कृष्ण जोशी र म समेत भई छलफल गर्ने क्रममा पीडित पक्षले मलाई तिमीले पीडितसँग विवाह गर्नुपर्दछ भनेकाले मैले उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ। पीडित 18 वर्षभन्दा कम उमेरकी बालिका हुन् भन्ने मलाई पूर्ण रूपमा थाहा थियो। पीडित पक्षले पेश गरेको अडियो रेकर्ड भएको स्वर मध्ये गर्लफ्रेन्ड तथा बोयफ्रेन्ड बीच हुनु भनेको नर्मल हो भन्ने शब्दहरू मैले बोलेको हुँ भनी बताएको देखिन्छ। यस प्रकार प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले पीडितलाई जबरजस्ती करणी गरेको कुरामा पूर्णतः इन्कार गरेको भए तापनि निजले मौकामा गरेको बयान हेर्दा राति करिब 12 बजेतिर पीडितलाई म्यासेज गरी साथीहरूसँग खाई बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई निज प्रतिवादीले स्वीकार गरेको पाइयो। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्य मसँग मिल्न भिड्न आएको देखियो। प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले आफूलाई माया प्रेम गर्ने तथा विवाह गर्ने झुटो आश्वासन दिई पहिले पनि पटक पटक जबरजस्ती करणी गरेको भन्ने कुरा पीडितले मौकामा व्यक्त गरेको घटना विवरण कागजबाट देखिन्छ। त्यसैगरी उनले आफूलाई प्रतिवादीले पटक पटक करणी गर्ने गरेको कारण अप्ठ्यारो परेको छ भनी बताएकी थिइन् भन्ने कुरा मौकामा कागज गर्ने परिदत्ती नाममा कुमारी सरोज ओली भन्ने पुण्यप्रसाद ओली, योगेश शाह, दुर्गेश थापा भन्ने दुर्गा बहादुर थापा र दुर्गा अधिकारीको कथनबाट समेत समर्पित हुन आएको पाइयो। पीडित नाबालिग हुन् भन्ने कुरा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहलाई पूर्ण जानकारी छ। उनी 32 वर्षीय वयस्क व्यक्ति हुन्। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भनी छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले परिवर्तित नाम 2078 89 ब्यास 12लाई करणी गरेको तथ्यलाई थप पुष्ट्याइ हुन आएको देखिन्छ। सो कुरा प्रतिवादीले पीडित तथा निजका बाबु आमा र हाम्रो उपस्थितिमा भएको छलफलमा भनेका थिए भनी दुर्गा बहादुर थापा, पुण्यप्रसाद ओली, कमल खत्री समेतकोले मौकामा कागज गर्दा समेत प्रष्ट रूपमा देखाइदिएको पाइएको छ।